कति वर्ष पुग्नुभयो?
103।
हजुरको नाम के हो?
कुलप्रसाद पौडेल।
कुलप्रसाद पौडेल। कहाँबाट आउनुभएको यहाँ?
ताप्लेजुङ।
ताप्लेजुङबाट। कति वर्ष भयो आउनुभएको? कति वर्ष भयो?
14।
14 वर्ष भयो। ताप्लेजुङ कुन ठाउँ हो?
ट्याक्सीबाटै।
ट्याक्सी बोटे फेरि जानुभएको छैन आइकन?
उता गएको छैन।
ए, अनि हजुरले कतिजना बिहे गर्नुभएको?
नौवटी त पुग्छन् अरे नि।
नवरी पुग्छन् अरे। पहिलाका।
पहिलाका कुरा।
अँ अँ
छवटी गरिब।
हजुरले 6जना गर्नुभएको? 6जना। अनि अरू पत्याइयो।
पत्यायो।
6जना हो कि होइन?
हो।
ठिक छ, होइन पत्याएँ मैले होला। अब पहिला त्यस्तै चलन थियो, 9जनासम्म गरेको सुनेको मैले होइन। त्यसो हुँदा 6जना होला।
सुनेको। छजना।
अनि अरू आमाहरू कहाँ हुनुहुन्छ?
अरू कोही कहाँ गए, कोही कता गए, त्यतिकै मासे मिलाए।
भिलाए। अनि शाखा सन्तान कतिजना?
शाखा सन्तान त सात भाइ।
4 भाइ। कहाँ हुनुहुन्छ त?
यहीँ माथि।
तपाईँका छोरा 4जना छन्?
छन्।
ताप्लेजुङमा छन् कि झापामै छन्?
यहीँ छन्।
आउँदै गर्नुहुन्छ?
आउँछन् कहिलेकाहीँ।
ताप्लेजुङबाट उहिले हिँडेर आउनुभएको?
हिँडेर।
हिँड्दै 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 आउनुभएको। अनि काम के गर्नु पर्थ्यो उहाँ?
उहाँ त्यत्तिकै गोठो बसो ओरो त्यत्तिकै।
बस्तु पालो, गाई पालो?
गाई पालो, बस्तु पालो, पातल हिँडो।
कति पाल्नु भएको थियो बस्तु?
यति उतिको सङ्ख्यै थिएन मेरो।
कति भन्ने टुङ्गै थिएन। गोठै पालेर बस्नुभएको?
गोठै। जङ्गलमा जान्थे, खान्थे।
अनि बाघ भालु चितुवाले खाँदैन थियो?
कोही कोही पहिले पहिले खाए, पछि पछि खाएन, मान्छेले पेलियो।
ए, पाथिभरा जानुभएको, माथि चढ्नुभएको डाँडामा?
पाथिभरा हिँडेर गयो, गाडी पुग्यो अरे अहिले।
माथि त पुग्दैन, अलि तल।
होइन पनि पुग्यो।
तल्लो फेदिसम्म। अहिले सजिलो भयो।
पुग्यो। धेरै सवाल भयो।
हो। अनि हिँडेर कहाँ कहाँ जानुभयो?
हिँडेर सिस्ने भन्थे बोक्थ्यौँ, त्यतैबाट गयो। गया गयो, काँसे गयो, इलाहाबाद गयो।
हो, त्यो भन्न खोजेको। घुम्नुभयो?
घुम्यो, डुल्यो, हिँड्यो, बोल्यो। अहिले सकिँदैन।
सकिँदैन। अहिले के काम गर्न सक्नुहुन्छ?
अहिले त बसी बसाइ।
कति वर्ष भयो काम सक्न छोड्नुभएको?
होइन, छोडे कहिले गरिदिन्थेँ, जान्दिनँ थिएँ म।
गाई पाल्नु भएको रहेछ। आमाले गर्नुहुन्छ गाई चाहिँ?
म गर्छु गाई।
आमा नमस्कार है।
नमस्कार
कति वर्ष पुग्नुभयो?
म 70 71 72 74 वर्ष पुगेँ।
74 वर्ष पुग्नुभयो। बाभन्दा लगभग 30 वर्ष कान्छी। अनि तपाईँहरू चाहिँ, तपाईँको चाहिँ पछि कति वर्ष भयो बिहे भएको?
मेरो बिहे भएको 40 वर्षमा।
तपाईँ 40 वर्ष पुग्दा? ए, पछि भएको।
पछि भएको, त्यसै दोकान गरेर बसेको थिएँ दमकमा।
ए, यहाँ दमकमा।
अनि आमाहरू त्यहीँ सुरुङ्गामा थिए, अनि त्यहीँ दोकान गरेर बसेँ, पछि मात्रै बिहे भयो।
ए,
त्यसै बुढी कन्या भएर बसिरहेको थिएँ म।
40 वर्षमा 70 वर्ष जति हुनुभएको थियो बा, उहाँसँग बिहे भयो। अनि उहाँका पहिलाका श्रीमतीहरू चाहिँ कता कता हुनुहुन्थ्यो त?
बिहे भयो। म थाहा छैन, म जान्दिनँ।
अनि नानीहरू छन् कि छैनन् अरे त?
कता?
अरूपट्टिका तपाईँपट्टिका नानी छैनन्?
छैनन्, छैनन्, छैन,
छन् 4जना भन्नुहुन्छ।
होइन छन् र यहाँ आउँदैनन्, यहाँ नआए चाहिँ छैन भनौँ।
छन चाहिँ छन् त्यसो भए।
छन्, पाखा पाखा छन्, यहाँ कहिले आउँदैन।
कहिले आएका छैन यहाँ भन्ने थाहा पनि छैन, उनीहरूलाई मतलबै छैन।
छैन, छैन उनीहरूलाई। मतलब छैन, भत्ता छ, खान्छन् बुढाबुढी, किन हेर्नु, पछि दुःख पायो भने हेर्नुपर्छ भन्छन्, आउँदैन।
अनि अरू तपाईँको अर्को
ए त्यो छैन।
सौताहरू चाहिँ हुनुहुन्न?
कोही छैन हाम्रो, हामी एक्लै छौँ, कोही छैन, एक्लै काम।
ए, अनि बिहे भएर ताप्लेजुङै जानुभयो?
ताप्लेजुङै गएँ, ताप्लेजुङमा 9 वर्ष बसेँ।
ए,
अनि 9 वर्ष बसेर अनि यता सुरु
तपाईँ ताप्लेजुङ जाँदाखेरि सौताहरू थिएनन्, त्यो छोराहरू चाहिँ देख्न पाउनुभयो?
कोही थिएनन्, मैले देखिनँ। छोराहरू देखेँ, उता काठमाडौँ छन्, कोही उता आसाम गएर छन्।
सम्पर्क गर्दैनन् अहिले,
गर्दैनन् अहिले। हामी भत्ता छ बुढाबुढीलाई, खान्छन् बस्छन् भन्छन्, हामीहरूलाई हेर्दैनन्, ढुक्क छ उनीहरूलाई।
ढुक्क पर्छन्।
हामी यस्तै दुःख गरेर बसेका छौँ।
पात्रो पुस्तक थैली धोती रुमाल कागज मस्यानी कलम, दाल चामल नुन निमल अचार हरदी घिउ तेल मेथे जिरा, छाता लट्ठी जुत्ता चुरी चसला ताउके छ डाँडो पुन्यम, लोटा थाल बटुको सुकुमहरू परदेश जाँदा लिनु।
भन्नु
आमा गर्भ छँदा छ छोरी तरुनी, बुढी भएछ नातिनी।
भन्नु।
बुढो भएपछि नि सबै बिर्सिन्छ, आउँदैन
हो हो।
भरे आउँछ।
टुक्का, आउँछ त आउँदैन। स्कुल त मैले 2 दिन ढुङ्गा बोकेँ कि, अनि सपना देखेँ, हट स्कुल नबनाऊ हौ भनेर छोडिदिएँ।
स्कुल बनाउन थाल्नु भएको थियो, अनि सपनामा के देख्नुभयो?
थियो सपनामा सबै एकामे भयो, मान्छे एकामे हुँदा हुँदै है यो त काम नदिने रहेछ, नबनाऊ है भने सबैले होइन हौ भने, कसैले होइन हो हौ। एउटा पल्टन बोको लिम्बू रहेछ,
हजुर।
अरे पछि त फेर्छौ है भाइ हौ भनौ, यो एकाम्य हुन्छ होला है भने कि, अरे पछि त भेट्छौ होला, यो एकाम्य त हुन्छ कि हुन्छ नि भनेर लिम्बूले भन्यो।
तपाईँको कुरो उसले चाहिँ मान्यो, पत्यायो।
अनि उसले पत्यायो, ऊ अलिअलि भेट भएछ नि कुरा उसका मनसँग र त पत्यायो नि, नभए किन पत्याउँथ्यो। यो एकाम्य हुन्छ होला, काम दिँदैन होला, नगरौँ हौ भनेर ढुङ्गा फेरि 3 दिनका दिन होइन
ए, अनि त्यहाँ स्कुल बन्यो कि बनेन?
बन्यो, तर त्यो भएन।
कति सालको कुरो?
यो साल बिर्सिन्छ बुढो भएपछि। ठुलो ठुलो भैँचालो गयो
90 सालमा।
90 सालमा सोमबारे औँसीका दिन
हो।
साह्रै ठुलो गयो।
हजुर।
मान्छेका धनसार लडे, घरै लडे, त्यस्तो भयो।
हजुर। के गर्दै हुनुहुन्थ्यो हजुर?
तारिक 12 पो जाँदै थिएँ, घर पुग्न पुग्न थिएँ।
कहाँ? अनि तपाईँ 90 सालमा त 10 वर्षको हुनुहुन्थ्यो, 10 वर्षको हुनुहुन्थ्यो हो? अनि 10 वर्षमा के को मुद्दा लागेको थियो र?
अघि आयो
मुद्दा लाग्यो मलाई
10 वर्षमा के को?
कुटपिट
अनि तारिक धाउनुभयो।
तारिक दायो
अनि
ठहरेन भरे।
झुट्टो भयो, जित्नुभयो, तपाईँले जित्नुभयो। अनि त्यो भुइँचालो आउँदा चाहिँ घरमा पुग्नु भएको थियो कि बाटामा?
बाटामा पुग्न पुग्न आँटेछ,
कसरी कत्रो कसो भयो त भुइँचालो चाहिँ?
हल्लायो, घुइँ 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 हल्लायो, त्यस्तो भयो।
अनि मान्छेका घरहरू लडे
लडे धनसार लडो, महाजन महाजनका घर धन राख्ने ढिकुटीहरू लडे।
लडे, मान्छे कति मरे?
मान्छे साह्रै दिउँसोको भयो, साह्रै मरेनन् हौ।
मरे पनि थाहा भएन, अहिले जस्तो रेडियो थिएन।
यस्तो थिएन, कति कोही कोही घाइते भए होला।
दिउँसो आएको होइन भुइँचालो?
10 बजेतिर आयो हौ, आयो
बिहानको।
बिहान
पूर्वबाट आयो, के भो भो
थामी नसक्नु आयो।
हामी नसक्नु,
अनि आत्तिनु भयो हजुर।
आत्तिन पनि कोही थिएन के आत्तिनु।
भनेको घरमा बुवा आमा
घर अलिक पछि।
ए, एक्लै हुनुहुन्थ्यो। अनि हजुरको घर लड्यो कि लडेन?
लडेन।
घर चाहिँ लडेन। अनि राणा शासन कस्तो हुन्थ्यो?
राणा शासनमा त साह्रै मजको गरेर जाऊ मान्छेले।
के गरो?
पेरुङ्गा बोक्नु पर्ने।
केलाई?
मान्छेलाई।
पेरुङ्गामा? भनेको कहाँबाट कहाँ लानु?
ताप्लिनु, थुन्नु।
थुन्नलाई।
राणा शासनको कुरो। थुन्नलाई।
पेरुङ्गामा हालेर बाँधेर।
पेरुङ्गामा हालो, अलिक हल्ला है बजिया भन्छ त्यो बोकेर लानुपर्नेलाई। मोज हुँदो रहेछ कि अलिक हल्ला भन्छ। त्यस्तो पनि खटेको।
अनि भनेको फटा गर्नेलाई चाहिँ, फटाइ गर्नेलाई चाहिँ पेरुङ्गामा हालेर लान्थे कि जोसुकैलाई?
होइन, फटा गर्नेलाई।
तपाईँलाई त्यस्तो मुद्दा लागेन?
मलाई।
ए, अनि
म जानुपर्ने मुखिया, थरी मुखिया भएर जानुपर्ने।
ए, हजुर चाहिँ त्यहाँको थरी मुखिया हुनुहुन्थ्यो। के गर्नु पर्थ्यो?
होइन, मान्छे लगेर बोकाउनु पर्ने अलिकति बाटो नि।
अनि पक्रेर हिँडाएर लान मिल्दैन थियो?
त्यहाँ? होइन, ठाउँ ठाउँका देश देशका आएर लाउँदा त सिपाही आउँथ्यो नि त लिन। अलिक बिस्तारो हिँड है, यहाँ ठोकिएला भन्थ्यो।
ए, त्यो
पेरुङ्गामा सुतिरहेछ ऊ।
उसलाई होसले लानु पर्यो, हल्लाई पनि दिनु पर्यो।
हल्लाई पनि दिनु, मोज हुन्छ र नि हल्लाउनु। पेर्सामा त हल्ला भनिहाल्छ। ठोकिँदैन नि काहीँ।
अनि त्यतिखेर पुलिस हुन्थ्यो कि के हुन्थ्यो त?
होइन, अघि पछि हुन्थ्यो नि पुलिस। अघि पछि हुन्थे पुलिस।
तपाईँले चाहिँ अर्डर गरेर बोक्न लाउनु पर्थ्यो मान्छे लाएर।
पर्ने।
मुखिया।
मुखिया भएर खोजेर पनि लाउनु पर्यो नि।
मुखिया।
दिएर पनि लाउनु पर्यो। ठेकी बेठी कहिले त्यति बेरै मात्रै मिलाइयो हो।
पर्थ्यो?
अनि त बेठीहरू पनि ठेकी बेठी गइगयो। माइमारे 18 घर थियो मेरो।
हजुर?
18 घर थियो।
ए, त्यहाँ जम्मा 18 घर थिए। 18 घरमा के गराउनु पर्थ्यो तपाईँले?
त्यत्तिकै नि।
रेखदेख गर्नुपर्ने।
खेता लाउँथे। त्यस्तो समय पनि थियो।
हजुर। ल।